जबसम्म तपाईँ म्याच्योर हुनुहुन्न, परिपक्व हुनुहुन्न, तबसम्म त्यसलाई व्यक्तिगत हिसाबमै अगाडि लाँदा ठिकै हो, होइन?
लागु औषधमा फस्दाखेरि चाहिँ मेरो साथमा मेरो परिवारहरू थिएन। अनि यसरी नै झन् जटिल जटिल हुँदै गएको हो कि मेरो चाहिँ, होइन। अनि सानो एजबाट स्टार्ट गरेको हो। अनि सानो एजबाट स्टार्ट गर्दाखेरि पनि अब परिवार नजिक नहुँदाखेरि म कुन बाटोमा हिँडिरहेको छु भन्ने कुरा उनीहरूले अन्दाज पनि गर्नु सकेन। ऊ पनि अब खुङ्खार युजर, त्यहाँबाट झन् खुङ्खारै भयो, होइन। त्यो घरको झन् डबल मिक्स भयो त्यो घरमा। छोरा त अलरेडी युजर युजर, अब बुहारीले त्यो पनि डेन्जर युजर, होइन। त्यो व्यक्तिलाई मैले चिनेको 5 घन्टा मात्र भएको थियो होला। त्यो पनि मैले आफै नै फोन गरेर मलाई भगाउ न भनेको नि त। प्रमाण देखा, मलाई किन एडिक्ट भनेको, मैले खाएको देखिस्? होइन, तैँ त्यस्तो छेस्, तँलाई त्यस्तो लागेको, तँलाई त माया गरेर अँगालो मारेको हो, तर तैँले त्यो सोच्नु पुगिस्। तँलाई माया गरेर टच गरेको हो, तेरो बाउ हो, होइन, तँलाई चाहिँ त्यस्तो फिल भएको। लागु औषधमा फस्नु चाहिँ नम्बर वानमा चाहिँ सुरुमा आफ्नो एटिट्युडबाटै स्टार्ट हुने हो है। आफ्नो व्यवहार, आफ्नो बानी कस्तो छ, होइन, त्यहाँबाटै स्टार्ट हुने रहेछ कि। किनकि हामी त्यस्तै छौँ भने हाम्रो सर्कल पनि हामीले त्यस्तै नै रोज्न पुग्छौँ, होइन। त्यो लभको मिनिङ थाहै छैन, बिहाको मिनिङ थाहै छैन, हावातालमा 15 वर्षमा सुट्ट गयो, होइन। को को अब नचिनेको व्यक्ति, होइन, एक दिन देखेको व्यक्तिसँग बिहा गर्यो, होइन, अब के हो के हो नि, अब थाहै छैन नि। सबैजना एक्सपोजर हुनै पर्छ भन्ने पनि छैन, होइन। अब पास्ट जे थियो, आफू जे छ त्यो छ, होइन। तर म चाहिँ अब एक्सपोजर हुनुको कारण चाहिँ इफ म एक्सपोजर हुँदाखेरि अब धेरैजनालाई धेरै नै सहज भएको छ भने why not me भन्ने पनि भयो।
त्यति बेला अनि धेरै कुराहरू बिगार्यो।
अब धेरै कुरा बिगार्यो नि, लाइफ बिगार्यो।
पहिलो कुरा त।
अनि लाइफै बिगार्यो नि। अब त्यस्तो राम्रो पढाइमा, होइन, अब जहिले पनि सेकेन्ड थर्ड, सेकेन्ड थर्ड हुने, फर्स्ट चाहिँ भएको थिएन, होइन। सेकेन्ड थर्ड, सेकेन्ड थर्ड हुने मान्छे, होइन। अब लागु औषधमा फसिसकेपछि न त पढाइ कन्टिन्यू भयो, होइन। त्यसपछि अनवान्टेड म्यारेज भयो, होइन। त्यो झन् लाइफ त जब म त्यो युजिङ टाइममा जो व्यक्तिसँग म बिहा गरेर गएँ, होइन, त्यसलाई बिहा पनि भन्दैन, के हो थाहा छैन, I don't know है, त्यो टाइमको कुराहरू। यदि परिवारले आफ्नो बच्चाहरूले कुरा राखिरहेछ भने मजाले सुनिदिनु पर्यो र सुन्ने बित्तिकै फेरि डाइरेक्ट एक्सनमा पनि उत्रिनु चाहिँ हुँदैन है।
हजुर, हजुर।
फेरि झुटो या सत्य त्यो फाइन्ड आउट गर्नुको लागि परिवारले पनि 100% टाइम आफ्नो बच्चाहरूलाई दिनु एकदमै महत्त्वपूर्ण कुरा हो।